अर्धनग्न अवस्थामा कालो पेटीकोट लाएर सडकमा आए अहिले सहकारी पीडित, लघुवित्त पीडितहरू, सहकारी पीडितहरू।
अब आए, अब पर्खिनुहोस्, अब केही पछि सेतो पनि देखाइदिन्छन्, यो त कालो मात्रै देखाए, अब सेतो पेटीकोट पनि आउला।
हामी एक ठाउँमा छौँ, एक रहन्छौँ।
राजावादीहरू अहिले अब एकताको बाटोमा गएका हुन्,
एक नभइकन त बाध्यता भयो। अब हिन्दूवादी बाँडिनु भयो भने काटिनु हुन्छ। भारुरामजी जानुभयो दिल्ली, है बाबुरामलाई एयरपोर्टबाट उत्रिन पनि दिनु हुँदैन। यो देशलाई यो अवस्थामा पुर्याउने को यो भने यही भारुराम हो। पूर्व राजदूत जो जो नेपालको विरुद्धमा काम गर्दै थिए तिनै मान्छेलाई भेट्दैछ।
सबैले भेटिरहेछन्।
यिनै शिक्षक छन् अहिले राजा पक्षमा, खाए नि मारे। यही टिचरको आन्दोलनले यो व्यवस्था समाप्त पार्न सक्छ। यहाँ पनि न्यायिक आयोग बनाउनु पर्यो। कुलमान ठिक हो कि शाक्य ठिक हो, यो पनि अनुसन्धानको विषय भयो। अब बाबुरामको अहिले दिल्ली दौडा केपी शर्मा ओली र प्रचण्डले खुट्टा ढोगेर पठाएको अरे। अब चाहिँ बाबुरामजी गएर चाहिँ एकदम छोरीलाई आउँदो चाहिँ रको एजेन्टको नियुक्ति दिलाउन जीबी राईलाई यी तिनटै पार्टीले लुकाएका छन्। शिक्षक आन्दोलनलाई समर्थन गर्न भएका झन्डै चाहिँ रामधुलाई खाछन् त्यहाँ पनि, अनि ज्यान बचाएर भागे। के अवस्था भयो त? पाकिस्तानी आतङ्कवादीको पनि यहाँ चाहिँ अखडा छ, यहाँबाट जहाँ जहाँ जाने हुन् त राख्दै हो।
प्रचण्ड ओलीको दूत भएर उनी गएका हुन्।
दुध भएर बाबुराम गयो, नभए यत्र मान्छेले किन भेट्छन्? पूर्वका 7वटा तपाईँको उसका प्रान्त सङ्कटमा छन्। कालो पेटीकोट लाएर प्रदर्शनमा आए। अब त्यस्ता प्रदर्शन हजारौँ गर्नुपर्छ। शिक्षा मन्त्री हुनलाई पढ्नु पर्दैन भने उनले त कुन दिन जम्मै देशभरिका स्कुल कलेज बन्द गरिदिन्छन्। केपी शर्मा ओलीलाई यो शिक्षा विकास गर्नुसँग कुनै लिनदेन छैन। शिक्षकलाई चाहिँ ढिकुटीमा पैसा छैन भनेर उनको सुविधा नदिने, संसद सदस्यको पैसा चाहिँ शिक्षामा लगानी गर। जबसम्म देश शिक्षामा लगानी गरिँदैन देश विकास हुँदैन। शिक्षाबाट पढे लेखेर ठुलो भएको कोही पनि मान्छे छैन। मान्छे मारेर ठुलो हुने देश, टाउको काटेर ठुलो हुने देशमा अनि शिक्षकको माग पुरा गर्छ, ढिकुटीमा पैसा छैन। कति खरब पैसा दिनुपर्छ अरे। अब यो पैसा ल्याउनलाई सजिलो छ उपाय, सरकारी भिजिलान्ते प्रयोग गरेर शिक्षकको आन्दोलन भाँड्ने। अनि अहिले शिक्षक मान्छन् जति अहिले तपाईँको सहकारीमा फँसेका मान्छे छन् ती जम्मै मान्छे नेता छन्। माओवादी र एमाले नराम्रोसँग यिनीहरूलाई रामधुलाई गरे, झुट्टा मुद्दामा लगेर सयौँ कार्यकर्तालाई थुनेका छन्।
दर्शकवृन्द, हामीसँग कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपाने हुनुहुन्छ। बालकृष्ण सर, स्वागत छ।
नमस्कार, धन्यवाद।
राजावादीहरूले मेलमिलापको साङ्लो तयार गरेका हुन्। हिजो त सबै राजावादी एक ठाउँ भन्ने स्थिति देखा पर्यो। यो राजावादीहरू अहिले अब एकताको बाटोमा गएका हुन् बालकृष्ण सर।
अब 15 गतेको मा जुन सरकारले र माओवादीले राजावादीलाई दनक दिए, अब दनक दिएपछि त एक नभइकन त बाध्यता भयो। अब योगीले भारतमा बटेङ्गे तो कटेङ्गे भन्दो रहेछ, महाराष्ट्रमा बम्बईमा त्यही नाराले उसले चुनाव जित्यो। तपाईँ हिन्दूवादी बाँडिनुभयो भने काटिनुहुन्छ। अब राजावादी, हिन्दूवादी र यो व्यवस्थाको विरोधी र भ्रष्टाचार विरोधी त्यतिले मात्रै जो हिजो रत्न पार्कमा सिन देखियो त्यतिले मात्रै पुग्दैन, त्यो त 10% हो। तर जे काम गरे, सुरुवात गरे, ती सुरुवात गर्नेलाई तिनीहरूलाई धन्यवाद दिनुपर्छ। हिजो माओवादीले, काङ्ग्रेसले माओवादीलाई टाउकाको मोल 50 लाख तोकेको थियो। जुन झोलामा प्रचण्ड र बाबुरामको टाउको लिएर आउँछौ त्यही झोलामा हामी 50 लाख हालिदिन्छौँ भन्ने मान्छे त मिले सत्ताका लागि, यो देश डुबाउनका लागि भने देश जोगाउनका लागि, देश र जनताले लाई भोगेका अन्याय अत्याचारका कुराका लागि यो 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 जुन यो व्यवस्थाबाट मुक्ति पाउन त मिल्नुपर्छ, बाध्यता हो यो उनीहरूको।
तर यो नक्कली मिलाइ हो, मन मिलेको छैन, हात मिलाएर के हुन्छ भन्ने प्रतिक्रिया पनि छ। अब आफ्नै पार्टी मिलाउन नसक्नेहरूले फरक फरक पार्टीको मिलान कसरी गर्लान् र भन्ने खालको प्रतिक्रिया पनि आइरहेको छ।
होइन? त्यो चाहिँ अब कोही मिल्न चाहँदैन भने त्यो चाहिँ यो व्यवस्थाकै झोले हो। अब होइन, त्यो व्यवस्थाको झोले होइन भने तिमी हामीहरूले भन्नुहोस् न, यो विचारधारावाला मान्छे अब विभाजितमा बसे र जम्मैलाई एक ठाउँ समेटिन र समेट्न दुईटा कुरा छ है फेरि यहाँ, समेट्नु पनि पर्छ र समेटिनु पनि पर्छ। अब यो समेट्न र समेटिन चाहँदैनन् र गर्दैनन् भने हालत त हिजोकै काङ्ग्रेस र कम्युनिस्टको हालत हुन्छ, गोदाइ खान्छन्।
यी एक ठाउँ आउनुमा राजा ज्ञानेन्द्रको निर्देशन भूमिकाले काम गरेको छ कि आफ्नै विवेकले एक ठाउँ आएका हुन् राजावादीहरू?
होइन, यो कस्तो छ भने आवश्यकता आविष्कारको जननी हो भन्छ नि। पहिले आवश्यकता महसुस हुनु पर्यो, आवश्यकता महसुस भनेपछि आविष्कार हुन्छ। अब अहिले आवश्यकता महसुस भयो। 15 गते जुन माओवादी र एमाले नराम्रोसँग यिनीहरूलाई रामधुलाई गरे, झुट्टा मुद्दामा लगेर सयौँ कार्यकर्तालाई थुनेका छन्। अब त्यो अगाडि देख्दा यिनीहरू मिलेनन् भन्ने यो विचारधारावाला मान्छे मिलेनन् भनेदेखि त यही रामधुलाई हुन्छ।
तर राजावादीको एउटा आन्दोलन सकियो भन्ने प्रचण्डको निष्कर्ष छ।
होइन होइन, आन्दोलन चाहिँ सकियो। जम्मै यो घटना के हो भने मैले के एउटा सानो कदम चालेको थिएँ, माओवादी आन्दोलन सिद्धियो भनेपछि त तीन कुनेको घटना त जम्मै प्रचण्डको खेल रहेछ नि त। प्रचण्ड र यो सरकार अथवा केपी शर्मा ओलीले यो काम गरेको होइन भने उनीहरू यो 15 गतेको घटनाको न्यायिक आयोग किन बनाउँदैनन्? जम्मै प्रहरीले अनि ज्यान मार्न, आगजानी गर्न, तोडफोड गर्न कसले जानेको छ? राजावादीले जाने भए त सत्तै जाँदैन त 46 सालमा, 62-63 सालमा राजै जाँदैन थिए। यो जम्मै अनुभव, यो तालिम त यिनीहरूले भारतको चकर्तामा लिएको छ। कसरी मान्छे मार्नुपर्छ, कसरी आगजानी गर्नुपर्छ, कसरी टियर यहाँ जान्नुपर्छ, कसरी गाडी चलाउनुपर्छ, यिनीहरू त यसमा पिएचडी गरेका मान्छे हुन्, सर्टिफिकेट उनीहरूसित छ यसको। अनि कसले गर्छ त यो ज्यान मारा काम गर्ने? जसले ज्यान मारेको छ त्यसैले गर्छ, जसले खसीको मासु पसल बेच राखेको छ त्यसैले खसी काट्छ। 17,000को अनुभव, 163वटा ब्याङ्क लुट्ने अनुभव, 10 वर्ष विकासका संरचना ध्वस्त पार्ने अनुभव कोसित छ? प्रचण्डसँग छ। अब अहिले उनीहरूको यो सङ्कट देखेका कारणले भारुरामजी जानुभयो दिल्ली। अब अहिले भारतीय सरकारले र तपाईँको भारतीय जनता पार्टीले सोनिया गान्धीले गरेको गलत हामी करेक्सन गर्नुपर्छ भन्ने लाइनमा गए। अब अहिले चाहिँ म सुन्दैछु बाबुरामको अहिले भारतको दिल्ली दौडा केपी शर्मा ओली र प्रचण्डले खुट्टा ढोगेर पठाएको अरे, तिमी भारतका भारुराम हौ, भारुराम भारतले भारुरामको कुरो मात्रै सुन्छ, हाम्रो कुरो त सुनेन, मलाई भ्रमणमा पनि बोलाएन भन्ने केपी शर्मा ओलीको। प्रचण्ड हिजो भारत मिलाउने त तिमी नै हो, लु प्रभु मिलाइदेऊ, राजा आयो भने त हामी जेल जान्छौँ, अब भारतलाई बरु सिक्किम बुझाइदिनुपर्छ भन्ने बुझाइदेऊ, यो देशको जलस्रोत बुझाइदेऊ, जे जे दिँदा भारत खुसी हुन्छ भनेर अहिले अब चाहिँ बाबुरामजी गएर चाहिँ एकदम छोरीलाई आउँदो चाहिँ रको एजेन्टको नियुक्ति दिलाउन र चाहिँ भारतलाई गएर यो जुन राजा ल्याउने आन्दोलनमा तपाईँहरू नलाग्नुहोस् है, हामी नै बुझाइदिन्छौँ तिमीलाई, जे जे चाहिन्छ मालिक हौ तिमी भनेर घर घर ढोका ढोका भनिरहेको छ बाबुराम। अब यो नेपालीमा जनता, यी नेपाली जनताको अलिकति यो देशभक्तिपूर्ण केही भए बाबुरामलाई एयरपोर्टबाट उत्रिन पनि दिनु हुँदैन। यो देशलाई यो अवस्थामा पुर्याउने को यो भने यही बाबुराम हो। अब हिजो तपाईँको शिक्षक आन्दोलनमा बाबुरामजी र के अरे माधव नेपाल र झल्लुनाथ, माधव नेपाल ललिता निवास खाने, अनि त्यहाँबाट पतञ्जलि योगपीठको जग्गा खाने, अहिले अनुसन्धानको अन्तिम अन्तिम स्टेजमा छ अरे अख्तियारमा, अनि झलनाथ खनाल 72 करोडको साप खाने, अनि दुईजना एकदम चाहिँ पानी मानीको ओभानो हुन शिक्षक आन्दोलनलाई समर्थन गर्न भएका झन्डै चाहिँ रामधुलाई खाछन् त्यहाँ पनि, अनि ज्यान बचाएर भागे। के अवस्था भएछ त? बाबु र के अरे माधव नेपाल र झलनाथलाई तिनीहरूकै शिक्षक हुन्, फेरि जम्मै झोले जति कम्युनिस्ट र काङ्ग्रेसका झोले छन्। अनि दुईटा चाहिँ जो चाहिँ तपाईँको माधव नेपाल र जुन चाहिँ झलनाथ जाँदाखेरि लखेटिनु पर्यो, कहाँ पुगेछ त कुरो? त्यसैले अब बाबुरामले दिल्लीमा गएर ढोका ढोका के अरे के छैन अरे के कोसियारी भन्ने छ एउटा हो, त्यो कोसियारी लगायतका जो जो यो नेपालमा एसडी मुनि जो नेपाल विरुद्धमा जो जो काम गर्दै थिए, पूर्व राजदूत जो जो नेपालको विरुद्धमा काम गर्दै थिए तिनै मान्छेलाई भेट्दैछ।
कोसियारी, एसडी मुनि, नेपालमा भएका पूर्व राजदूतहरू सबैले भेटिरहेछन्।
तर उसलाई के थाहा हुनुपर्छ भने बाबुरामलाई अब सोनिया गान्धीको तपाईँको क्रिस्चियनको सिस्टम छैन है भारतमा। अब काश्मीरको घटनाले पनि थाहा पायो होला भारतले। हिजो आतङ्कवाद सोनिया गान्धीले अथवा भारतले नेपालमा आतङ्कवाद त भारतले सीमापार आतङ्कवाद त भारतले गरे होइन सोनिया गान्धीले। काङ्ग्रेस अहिले तपाईँको श्रीलङ्कामा कसले गरो? काङ्ग्रेस अहिले गरो।
अहिले पाकिस्तानले तपाईँको काश्मीर गरेर त अहिले भारतले सीमापारी आतङ्कवाद भन्छ नि। राजा ज्ञानेन्द्र त बङ्गलादेशमा बनेको। ए आतङ्कवादीको धर्म पनि हुँदैन, जात पनि हुँदैन, यी आतङ्कवादी हुन्। अनि हिजो आतङ्कवादीसँग राखे ला मिलेर नेपालमा गणतन्त्र ल्यायो। अहिले तिनै आतङ्कवादीले चाहिँ मणिपुर लगायतका ठाउँमा आतङ्क फैलाइछन्। त्यसको स्रोत चाहिँ नेपालबाट छ भन्ने म सुन्दैछु। पाकिस्तानी आतङ्कवादीको पनि यहाँ चाहिँ अखडा छ, यहाँबाट जहाँ जहाँ जाने हुन्। त्यसैले जसले रोपो बिउ त्यसको फल त्यसैले खान्छ। अब अहिलेको भारतको सरकार चाहिँ हिजो सोनिया गान्धी अथवा काङ्ग्रेस अहिले गरेको गलतको निर्णयको लागि चाहिँ तपाईँको करेक्सन गर्ने। अहिले हेर्नुहोस् त, तपाईँको एउटा उसैले बनाएको चाहिँ तपाईँको बङ्गलादेश आफ्नो समर्थनमा छैन। 12 बुँदे गरेर ल्याएको नेपालको सरकारलाई प्रधानमन्त्रीले दाम राख्न पाएको छैन। बाबुरामले दाम लाउने व्यवस्था गर्न सक्छ कि सक्दैन? बाबुराम र बाबुरामकी छोरीले,
भनेको मतलब बाबुराम भट्टराई र उनकी छोरीलाई प्रचण्ड र ओलीले पठाएका हुन्।
प्रचण्ड र ओलीले यो व्यवस्था राख्दै हो, दूत भएर बाबुराम गयो।
प्रचण्ड ओलीको दूत भएर उनी गएका हुन्।
नभए यत्रा मान्छेले किन भेट्छन्? बाबुरामको नेपालमा राजनीति हैसियत के छ? केही छ राजनीति हैसियत? केही पनि छैन।
यिनले जसलाई भेटे तिनीहरूको पनि त त्यहाँ राजनीतिक हैसियत छैन नि।
होइन, राजनीति रक्षा मन्त्रीको त राजनीति हैसियत छ नि। बीजेपीको अझै एउटा बाह्रवाला राजनीति हैसियत भनेको मान्छे त राजनाथ सिंह हो। राजनाथ सिंहलाई त एकदम फुलै लिएर एकदम बुकी बुझाएर हिँडे तिनी। के का लागि हो त? अरूको त हैसियत छैन। उनीहरूले बीजेपीलाई अथवा अहिले सरकारलाई दबाब दिनका लागि एउटा गुटै छ त्यहाँ, जो नेपाललाई यो अवस्था पुर्याउनुपर्छ भन्ने गुट छ। नेपाललाई क्रिस्चियन बनाउनुपर्छ, क्रिस्चियन राष्ट्र, अनि टुक्रा टुक्रा गरेर सङ्घीयता बनाइदिनुपर्छ, नेपाललाई अस्थिर बनाउनुपर्छ भन्ने एचडी मुनि लगायत के रन्जित रे, त्यसपछि चाहिँ के त्योभन्दा अगाडिको राजदूत 5-7 वटा मान्छेलाई यसले भेटेछ। सरकारवाला मान्छे पनि दुईवटा मान्छे त भेटे, एउटा मान्छे के जोशी मुलेरी मनोहर जोशी, एउटा मान्छे त राजनाथ हुन्। किन भेटे त राजनाथलाई भनेपछि ए जे चाहिन्छ हामी दिन्छौँ, नेपालमा हिन्दू राष्ट्र र राजा ल्याउने काम नगरिदिनुहोस् भनेर त उनीहरूको राष्ट्रिय आवश्यकता हो। भारत अब बच्ने हो भने नेपालमा हिन्दू राष्ट्र र राजा ल्याएर यहाँलाई अलिकति चाहिँ यहाँ आतङ्कवादी गतिविधिलाई नियन्त्रण गरेन भने नेपालकै भूमिबाट भारत अप्ठ्यारोमा पर्छ। अहिले त तपाईँको पूर्वका 7वटा तपाईँको उसका प्रान्त सङ्कटमा छन्। बङ्गलादेशका कुराले अहिले काश्मीरका कुरा आए, धेरै यस्ता धेरैवटा कुरा छन् जो अहिलेको सरकार अथवा भारतीय जनता पार्टी काङ्ग्रेस अहिले त्यसमध्ये पनि सोनिया गान्धीले गरेको गल्तीको परिणाम सच्याउनेमा छन्। अब राजनाथ सिंह अथवा अहिलेका बीजेपीको सरकार अथवा बीजेपी हिजोकै चाहिँ तपाईँको चाहिँ सोनिया गान्धीकै लाइनमा हिँड्लान् जस्तो मलाई लाग्दैन। र यो व्यवस्थाको सङ्कट कतिमा छ भन्ने कुरो चाहिँ बाबुराम र उसकी छोरीको लिएर जानु चाहिँ अब बाबुराम पनि बुढो हुन आँटो, अब रको नियुक्ति दिलाइदिनु पर्यो छोरीलाई, नियुक्ति दिन हिँडेको छोरीलाई पनि बिगारो बाबुरामले, बाबुराम छोरी पनि बाबुराम बनाउने भयो। त्यसैले यो व्यवस्थाको सङ्कट र सँगसँगै उहाँ गएर देश जोगाइदिन्छु भन्ने यहाँ यो व्यवस्था विरोधी शक्तिहरू केही न केही रूपमा भए त एकमा आए नि। त्यसले के देखिन्छ भने यो आन्दोलन रोकिँदैन। नवराज सुवेदी आफैले भने हिजो कमल थापा भन्नुहोस् त गणतन्त्रका पक्षमा, यो संविधानका पक्षमा एक वर्ष बोलेको मान्छे हो कमल थापा, अहिले किन युटर्न भएर आयो? सबभन्दा बढी अहिले यो व्यवस्थाको विरोधमा कमल थापा छन्, राजेन्द्र लिङ्गदेल छन्, धवल शमशेर छन्। त्यसैले जो हिजो यो 1 गते, हिजो भन्नुहोस् न 15 गते रत्नपारमा जे काम भयो त्यो स्वागतयोग्य काम हो। त्यतिले मात्रै पुग्दैन, अरू भ्रष्टाचार विरोधी, सङ्घीयता विरोधी र यो संविधान विरोधी मान्छेलाई पनि त्यहाँ समेटेर अझै पनि छ हामीसित 1.5 महिना टाइम। जेठभरि नेपालमा आन्दोलनको सिजन हो, परिवर्तनको सिजन हो जेठसम्ममा। 1.5 महिनामा कोसिस गरौँ भने अब जनता चाहिँ यो व्यवस्थाको विरुद्धमा छन् र यिनीहरूले पर्खिनु आउँछन्, आइहाल्छन् नि, किन चिन्ता गर्नुहुन्छ।
खोइ कहाँ छन् जनता? जनता त्यसरी
हिजो 58 सालदेखि 63 सालसम्म रत्नपारमा 8 दलले धरना दिँदाखेरि जम्मा 20 जना मान्छे हुन्थे छन्।
राजावादीको पक्षमा जनता छैनन्।
तपाईँलाई थाहा हुन्छ, यिनै शिक्षक छन् अहिले राजा पक्षमा, खाए नि मारियो। केपी शर्मा ओली, प्रचण्ड, माधव नेपाललाई चुनाव जिताएर पठाउने यिनै शिक्षक हुन्। खाए पाए के त शिक्षकले? हेर्नुहोस् त, 21-22 दिन सडकमा बसिरहेका छन् शिक्षक।
अब अहिले अलिकति आन्दोलन शिक्षकका मागप्रति सरकार सकारात्मक वार्ता हुँदैछ भन्ने कुरा आएको छ। 27-28 दिनसम्म सकारात्मक नभएर यही कुरा योभन्दा अगाडि नै 3 दिनकै दिन गरिदिएको भए पनि हुन्थ्यो। यो यत्रो तमासा सरकारले किन सडकमा हेर्न रमिता मानेको होला?
अब यो चाहिँ कस्तो
यो के होला बालकृष्ण सर?
भयो भने यी पढे लेखेका, संसारको इतिहास बुझेका, देश विकास गर्न शिक्षामा लगानी गर्नुपर्छ भन्ने बुझेका मान्छे भए यो चाँडो तुरुन्तै गर्नुपर्थ्यो। तर 8 कक्षाकी एसएलसी फेल गरेको प्रधानमन्त्री छ, अनि त्यहाँबाट चाहिँ अर्थमन्त्री र उप प्रधानमन्त्री छ, त्यस्तै 8, 9, 10 एसएलसीसम्मको, अनि बल्ल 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 बनाएको चाहिँ तपाईँको शिक्षा मन्त्री छ, 4 चोटि एसएलसी फेल गरेको, अनि बल्ल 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 गएर गौरतिरको हो, गोपाल पाँडे असिमको किनेर ल्याएको हो कि त्यहाँ चिट चोराएर पास गरेको, बल्ल बल्ल एसएलसीमा पास गरेको शिक्षा मन्त्री छ। आफू जस्तो हुन्छ अर्कालाई त्यस्तै कल्पना गर्छ। केपी शर्मा ओलीले आफूभन्दा बढी पढेको, आफूभन्दा बढी जानेको मान्छेलाई छान्दैन, आफूभन्दा तल्लै मान्छेलाई छान्छ। शिक्षा मन्त्रीको छनौटको पनि त्यसमा हेर्नुहोस्, अर्थमन्त्रीको छनौटको पनि त्यस्तो हेर्नुहोस्। उहाँहरूलाई त यो देशमा एकछिनलाई भन्नु न, केपी शर्मा ओलीकै कुरो, यो देशमा शिक्षा बिग्रियो के बिग्रिन्छ उनलाई? न उसको छोरो बिग्रिन्छ, न छोरी बिग्रिन्छ, न नाति बिग्रिन्छ, केही छ उनलाई? न तल छ न माथि छ, केही पनि छैन। मरेपछि डोमै राजा के बिग्रिया छ उसलाई? नेपालको शिक्षासँग, नेपालको आर्थिक अवस्थासँग यो देशको राष्ट्रियता सम्वर्धन हुनुपर्छ भन्ने सँग केपी ओलीको के चाहिँ तपाईँको जोडिन्छ? कोही पनि मान्छे आफू आफूपछि आफ्ना छोरा, छोरापछि नातिका लागि अलिकति सकारात्मक काम गर्छ, भोलि मेरा छोरा नातिले दुःख पाउलान्, तिनीहरूले सराप्लान्, श्राद्ध नगर्लान् भनेर न मान्छेले राम्रो काम गर्छ, देशको हित र आफ्नो परिवारको हित गर्छ। केपी शर्मा ओलीले देशको हित गर्ने र गर्नुपर्ने के छ कारण? न उनको तल छ न माथि छ। अनि उनलाई यो शिक्षासित के छ? न हिजो त्यत्रो पढेका मान्छे हुन् उनी, त जम्मैलाई आफू जस्तै एसएलसीवाला देख्न जान्छन्, एसएलसी भन्दा बढी नै कुन दिन नीति ल्याइदिन्छन्। एसएलसी भन्दा बढी पढ्नुपर्ने नै छैन नेपालमा। यी मास्टरलाई किन तलब भत्ता खुवाउने? एसएलसी नै पास नगरेको मान्छे म प्रधानमन्त्री भएँ, अनि त्यहाँबाट चाहिँ 8, 9 कक्षा 10 कक्षा पढ्ने मान्छे अर्थमन्त्री भयो, 4 चोटि एसएलसी चाहिँ बल्ल बल्ल फेल भएको मान्छे अर्थ शिक्षा मन्त्री भएपछि योभन्दा बढी किन पढ्नु पर्यो? अन्तिम त देशको सबभन्दा ठुलो मान्छे त प्रधानमन्त्री हो नि। प्रधानमन्त्री हुनैलाई पढ्नु पर्दो रहेछ, शिक्षा मन्त्री हुनलाई पढ्नु पर्दैन भने उनले त कुन दिन जम्मै देशभरिका स्कुल कलेज बन्द गरिदिन्छन्। अनि के गर्नु ठुलो हुन्छ भन्दाखेरि मान्छे मार्दा ठुलो हुन्छ, टाउको काट्दा ठुलो हुन्छ, हाइज्याक गर्दा ठुलो हुन्छ, बम पड्काउँदा ठुलो हुन्छ, जुन कुरो 15 गते गरे यिनीहरूले। त्यसैले केपी शर्मा ओलीलाई यो शिक्षा विकास गर्नुसँग कुनै लिनदेन छैन। यो देश राम्रो अवस्थामा जाओस् त्यो पनि कुनै भनाइ छैन। उनी त भौन्जेली र आफ्ना आफ्ना चाहिँ चाकडी चाप्लुसीलाई पैसा खुवाउने मात्रै हो उनको, योभन्दा बाँकी केही पनि उनको छैन। त्यसैले केपी शर्मा ओलीले शिक्षकको माग पुरा गर्छन्, नेपालमा राम्रो शिक्षा हुन्छ, सन्ततिले राम्रो शिक्षा पाउँछन् भन्ने उनको कुनै पनि निर्णय हुँदैन। एकछिनलाई मानौँ, यो देशमा 886 संसद राख्ने, 100 तपाईँको चान्चुन यो देशमा 140 छन् कि कति छन् अरे, यो देशमा मन्त्री राख्ने, अनि शिक्षकलाई चाहिँ ढिकोटीमा पैसा छैन भनेर उनको सुविधा नदिने, देश विकास गर्ने हो भने पहिले सेक्सन अफिसर अथवा प्रहरी सेनामा जानुभन्दा त्यो मान्छे पहिले शिक्षक हुन जानुपर्छ। त्यो शिक्षकको पेसालाई त्यति बढी आकर्षित गराउनुपर्छ। शिक्षक पाएन भने मात्रै निजामतीमा जाने, शिक्षक पाएन भने मात्रै सेनामा जाने व्यवस्था गर्नुपर्छ। अब शिक्षकहरूले के गर्नुपर्छ भने एउटा माग, यो सङ्घीयता खारिज गर, 886 संसद हटाऊ, 165 अथवा 100 सम्म संसद राख, बाँकी 800 चाहिँ यो 850 चान्चुनको संसद सदस्यको पैसा चाहिँ शिक्षामा लगानी गर। जबसम्म देश शिक्षामा लगानी गरिँदैन देश विकास हुँदैन, बुद्धिको विकास हुँदैन। तर दुर्भाग्य के छ भने हाम्रो देशमा शिक्षाबाट पढे लेखेर ठुलो भएको कोही पनि मान्छे छैन। मान्छे मारेर ठुलो हुने देश, टाउको काटेर ठुलो हुने देशमा अनि शिक्षकको माग पुरा गर्छ, अनि शिक्षकलाई पनि थाहा छ, उनीहरू पनि पढाउँदैनन्, उनीहरू पनि झोला बोकेर हिँड्छन्।
अब आधा रातसम्म चलेको वार्ता पनि निष्कर्षविहीन भयो।
त्यो त अझै बाँकी लाग्छ। सबभन्दा ठुलो समस्या के छ भने ढिकुटीमा पैसा छैन। कति खरब रुपियाँ
पैसा बिना यी माग सम्बोधन हुँदैन।
हुँदा कति खरब पैसा दिनुपर्छ अरे। अब यो पैसा ल्याउनलाई सजिलो छ उपाय। अघि मैले भने 886 संसद खारिज गरौँ, त्यसको ठाउँमा 47 सालको संविधान बमोजिम भन्ने हो भने 205 जना राखौँ। अझ त्यो त आवश्यक छैन। यो देशमा एउटा जिल्लामा एउटा संसद भए पुग्छ। 77वटा जिल्लामा 77 र जात जाति जनजातिलाई तपाईँको चाहिँ 20-22 सिट अप्पर हाउसलाई दिएर 100 चान्चुन संसद राख्ने हो भने 846मा चाहिँ 700 चान्चुन, 740 चान्चुनको मान्छेको पैसा बच्छ। त्यो पैसा जति जम्मै शिक्षामा लगानी गर्नुपर्छ। बुढा नीलकण्ठ जस्तो स्कुल पहिले 7वटा प्रदेशमा एक एकवटा खोल्ने, त्यसपछि 14वटा अञ्चलमा एक एकवटा खोल्ने, त्यसपछि 76 अथवा 77 जिल्लामा बुढा नीलकण्ठ स्तरको स्कुल खोलेपछि र सेक्सन अफिसरभन्दा चान्चुन डेढी तलब दिने शिक्षकलाई, अनि त्यसका भौतिक पूर्वाधार पनि तयार गरिदिने, अनि मात्रै यो देश विकास हुन्छ। शिक्षकमा चाहिँ लगानी छैन, लगानी छ क्यान्टनमेन्टमा अनि ज्यानमारामा, अनि यो देश विकास हुन्छ। र अनि समस्या त त्यही हो मैले देखेको, जबसम्म यो संविधान खारिज हुँदैन शिक्षकको माग पुरा गर्ने पैसा यिनीहरूसित छैन। अब उनीहरूकै भिजिलान्ते छिराउन थालेछन् शिक्षक आन्दोलनमा। अस्ति रामधुलाई गरे राम्रैसँग, त्यो भिजिलान्तेको सरकारले भन्नु पर्यो नि त। हेलमेट लाएर पुलिसलाई गएर ढुङ्गा हानेर त्यहाँ लाठी चार्ज गराउने परिस्थिति सिर्जना गर्ने मान्छे को हो? शिक्षकले त पक्राउ गरेर बुझाए प्रहरीलाई, त्यो जम्मै एमालेको मान्छे हो, एमालेको झोले होला। त्यही मान्छे चाहिँ तपाईँको अस्ति 15 गतेकोमा परिचालन भएका हुन् यिनै मान्छे। अनि सरकारी भिजिलान्ते प्रयोग गरेर शिक्षकको आन्दोलन भाँड्ने। अनि अहिले शिक्षक मान्छन्, मलाई मान्लान् जस्तो लाग्दैन। मैले जति शिक्षकसित कुरो गरेको छु उनीहरूको भनाइ अब हामी यो यी पार्टीका झोला बोक्दैनौँ, आइन्दा यो पार्टीका चुनाव प्रचारमा जाँदैनौँ, यी पार्टीका भित्ता लेख्न जाँदैनौँ भन्ने धेरै मान्छेले मलाई कबुल गरेका छन्। हामीहरूले गल्ती गरेछौँ, हामीहरूले चाहिँ काँध बोकमा बोकेर यिनीहरूलाई मन्त्री संसद र ठुल्ठुला मान्छे बनायौँ, अहिले हामीहरूलाई नै लाठी हान्ने यिनीहरू। अब हामी गाउँ गाउँमा गएर काङ्ग्रेस र कम्युनिस्टको विरोध गर्छौँ, बरु राजा ठिक रहेछन् यो देशमा, अब राजाको आन्दोलनमा लाग्नु पर्न सक्छ भन्ने पनि केही टिचरका मैले मान्छे भेटेँ। त्यसैले यही टिचरको आन्दोलनले यो व्यवस्था समाप्त पार्न सक्छ। शिक्षक छोड्दैनन्, उनीहरूसित ढिकुटीमा पैसा छैन।
अब बालकृष्ण सर, यो एउटा ढिकुटीमा पैसा छैन भन्ने कुरा शिक्षक आन्दोलनले उठाएको एउटा पेचिलो अवस्था त छँदैछ। सँगसँगै अर्को आश्चर्य लाग्दो कुरा आज के सार्वजनिक भएको छ भने यो विद्युत प्राधिकरणमा हितेन्द्र देव शाक्य आउने बित्तिकै उनले चाहिँ 5 अर्ब 26 करोड घाटा देखिएको श्वेतपत्र जारी गर्दैछन्। उनले चाहिँ अहिले 5 अर्ब 26 करोड रुपियाँ सञ्चित घाटा रहेको र निर्माण कार्यको भुक्तानीका लागि 10 अर्ब रुपियाँ अल्पकालीन ऋण लिने प्रक्रिया समेत अघि बढाएका छन् उनले। हिजो कुलमान हुँदा विद्युत प्राधिकरण सबै नाफामा थियो। उनी आएको एक महिना नभइकन उनी 5 अर्ब 26 करोड घाटा भएको सञ्चित घाटा रहेको श्वेतपत्र जारी गर्दैछन् र 10 अर्ब अल्पकालीन ऋण तत्काल लिने खालको उनले चाहिँ प्रक्रिया अघि बढाए भन्ने कुरा आयो।
हो। अब त्यसो भए यो के, अब यो के हो भने अब कि कुलमान गलत हुन्।
यो के भएको हो? यो यसलाई कसरी लिनुहुन्छ?
कुलमान भनेको माओवादी, एमाले भनेको जितेन्द्र देव शाक्य, केपी शर्मा ओलीका सालाजी। यो झगडा प्रचण्ड र केपी शर्मा ओलीको झगडा हो। यो केपी शर्मा ओली के चाहन्छन् भने कुलमानले चाहिँ विद्युत प्राधिकरण डुबायो है, कुलमान भनेको चाहिँ माओवादी हो, प्रचण्ड हो भन्ने देखाउन चाहन्छन् केपी शर्मा ओली।
त्यही अन्तर्गत हिरेन्द्र देव शाक्य जो सालाजी छन्, ती सालाजीले के भने भने यो श्वेतपत्र। अब अख्तियार भन्ने अड्डा यो देशमा पार्टीका झोला नबोक्ने मान्छे भएको भए यो कुराको अनुसन्धान गर्नुपर्ने जिम्मा अख्तियारको। अख्तियार अनुसन्धान गर्दैन। दबाब दिएर यहाँ पनि न्यायिक आयोग बनाउनु पर्यो। कुलमान ठिक हो कि जितेन्द्र देव शाक्य ठिक हो? कुलमान आउँदा एकदम नाफा भएको देखाउँछ तथ्याङ्क, त्यो तथ्याङ्क हो कि मिथ्याङ्क हो? अहिले हितेन्द्र देव शाक्यले एकदम नोक्सान भएको देखाउँछन्। भनेपछि हाम्रा संस्था, हाम्रा सरकारी अड्डाखानाको हालत के रहेछ? जनतालाई त गुमराहमा राखेको रहेछ। कुलमानले भन्छ मैले नाफै नाफा गरेँ, एकदम कहिल्यै नोक्सान नपरेको, के नाफा नभएको संस्थानलाई त्यो अरबौँ नोक्सान नाफा भयो भन्ने कुलमानको दाबी। हितेन्द्र देव शाक्य आउने बित्तिकै ऋण काट्छन्। अब ऋण काट्ने के विद्युत प्राधिकरणमा खर्च गर्न ऋण काट्ने हो कि पार्टीलाई बुझाउन ऋण काट्ने हो, भिनाजुलाई बुझाउन ऋण काट्ने हो? यो पनि अनुसन्धानको विषय भयो। अब विद्युत प्राधिकरणको विषय के हो? यो देशमा महालेखा पनि होला, महालेखाले पनि यो भन्नुपर्ने हो। तर अब समस्या के छ भने जम्मै निकाय पार्टीका झोलेले कभर गरेको छ। न महालेखा निष्पक्ष छ, न अख्तियार निष्पक्ष छ, छैन। अब जनतैले भन्नु पर्यो यो प्रश्न चाहिँ, कुलमान ठिक हो कि हितेन्द्र देव शाक्य ठिक? दुइटै त ठिक हुँदैनन्। कि कुलमान ठिक हुन्छ कि हितेन्द्र शाक्य ठिक हुन्छ? यिनको भनाइ बमोजिम हो भने विद्युत प्राधिकरण कुलमानले डुबाए। अब त्यो आओस् न त, सार्वजनिक रूपमा उहाँको श्वेतपत्र आओस् अनि ऋण लिउन्। अब जनतैले यसको पनि फैसला गर्नुपर्ने हो।
ठिक छ बालकृष्ण सर, यो विषय पनि आएको हुनाले मैले तपाईँसँग जिज्ञासा राखेँ, के भएको यस्तो आश्चर्य भनेर मैले तपाईँसँग सोधेको। अर्को प्रसङ्ग सहकारी पीडितको कुरा छ। सहकारी ठगीको आरोपमा एकजना मान्य भर्खरै पक्राउ परेकी छिन्, राप्रपाकी गीता बस्नेत फरार छिन्, उनी पक्राउ पर्न सकेकी छैनन्, अब अलिक ठुलै पावर भएर होला। अन्य सहकारी ठगीमा पक्राउ परेकाहरू पनि छन् र सहकारी पीडितहरूले त अर्धनग्न अवस्थामा लघुवित्त पीडितहरूले, सहकारी पीडितहरूले हिजो आन्दोलन गरेको पनि देखियो। पीडितहरू आन्दोलनमा छन्, ठगी आरोपमा भनेर केही मान्छेहरू पक्राउ परेका छन्, तर पीडितले न्याय पाउने, उनीहरूको बचत फिर्ता पाउने, उनीहरूले आफ्नो न्याय पाउने अवस्था भनेको शून्य जस्तै देखिएको स्थिति छ। यो राप्रपाकी नेत्री पक्राउ नपर्नुको कारण के? अन्य सहकारी ठगहरू पक्राउ नपर्नुको कारण के? जीबी राई अहिलेसम्म पक्राउ नपर्नुको कारण के? र अब यी पीडितहरू जो अर्धनग्न अवस्थामा कालो पेटीकोट लाएर सडकमा आए, अहिले सहकारी पीडित, लघुवित्त पीडितहरू, उनीहरूले न्याय कसरी प्राप्त गर्छन्? यो विषय अब कता के देख्दै हुनुहुन्छ?
अब पहिलो मेरो सहकारीको करिब करिब 75 लाख मान्छे पीडित रहेछन् सहकारीमा। अब यो सहकारीका डिजाइन चाहिँ यो संविधान, यो व्यवस्था र यी नेताले गरेको समस्या हो यो।
अब केपी ओलीलाई कालो पेटीकोट देखाएर आए सहकारी पीडितहरू,
अब आए, अब पर्खिनुहोस्, अब केही पछि सेतो पनि देखाइदिन्छन्, यो त कालो मात्रै देखाए, अब सेतो पेटीकोट पनि आउला। अब यो के हो भने नेपालमा सहकारी 23 सालदेखि सुरु हो। 23 सालदेखि 48 सालसम्म सहकारी ऐन 2023 जारीले काम गर्यो। एउटा पनि न सहकारी डिपोजिटवालाले मेरो डिपोजिट पाइन भने, न एउटा पनि सहकारीले ऋण लिएकाले सहकारीले मेरो सर्वस्व गरो भनेर कुनै पनि गुनासा देखिएन। त्यसपछि सहकारी ऐन 2048 2074सम्म सहकारी ऐन 2048 जारी भयो। नेपालमा हजारौँको सङ्ख्यामा सहकारी थिए। ती सहकारीले न डिपोजिटरको पैसा खाए, न ऋण लिने मान्छेले मेरो सर्वस्व भयो भनेर कसैले गुनासो गरिएन। जब 72 सालको संविधान ल्याएर यी नेताहरूले यो संविधान बनाउने संविधान सभाका सदस्यले अब नेपालमा 3 खम्बे आर्थिक नीति भनेर संविधानमा लगेर सहकारी, निजी र सार्वजनिक तीनटा आर्थिक खम्बाबाट अब यो देश विकास गर्ने भनेर भाषण गर्न थाले। अब गाउँ गाउँमा सहकारी, घर घरमा भकारी भने अनि जनताले के बुझे भने अब पो सिङ्गापुर भने भएछ त, अब सहकारीमा पैसा राख्नु पर्यो, सहकारीको ऋण लिनु पर्यो, व्यवसाय पनि हुने भयो, अब सहकारीको पैसाले नै एकदम घर घरमा भकारी आउने भयो भनेर घर र मान्छेले जग्गा बेचे, घर बेचे। तुलसीलाल अमात्यकी छोरी जो कम्युनिस्टकी छोरी हुन्, तिनले मात्रै घर बेचेर 3 करोड यो इच्छाबहादुरको सहकारीमा राखेका छन्।
र जति अहिले तपाईँको सहकारीमा फँसेका मान्छे छन् ती जम्मै मान्छे नेता छन्। इच्छाबहादुर संविधान सभाको सदस्य, हिजो काङ्ग्रेसकी के एकजना संसद पक्राउ गरिन् ती संविधान संसदको सदस्य, अर्की राप्रपाका पक्राउ गरी उनी संविधान संसदकी सदस्य, जति संसद राजनीतिमा आए त्यो जम्मै सहकारीको पैसा बुझाएर आए। हुँदै हुँदै रवि लामिछाने पनि उनको उन्नति पनि यही सहकारी। र म के भन्छु भने यो सहकारीको पैसा खाने सिस्टम यो व्यवस्थाले गरेको। मैले चाहिँ सहकारी पीडितलाई के भन्न चाहन्छु भने यो संविधान र यो व्यवस्था र यी नेता हुन्जेली तपाईँको एक पैसा पनि फिर्ता आउँदैन। किन? सिस्टमले खाएको हो नि। अब मानौ न सहकारी दर्ता सरकारले गरेको छ, बोर्ड राखेको छ, सरकारले दर्ता गरेको छ, जनताले त सरकारले दर्ता गरेको लाइसेन्स नम्बर यो हो भनेर राखेपछि विश्वास गरेर पैसा हाले, भाषण आउँछ रेडियोमा, गाउँ गाउँमा सहकारी घर घरमा भकारी भनेर। त्यसैले जुन राज्यले दर्ता गरो त्यसले जिम्मा लिनु पर्दैन सहकारीको पैसा। किन दर्ता गरे त यो? सरकारले दर्ता गरिदिने, उसले गाउँमा गएर डिपोजिट लिने, अनि त्यसको जिम्मा सरकारले नलिने हो भने यो सरकार पूर्ण रूपले असफल हो। र म चाहिँ के भन्छु भने यो व्यवस्थाले खाएको पैसा भएको कारणले सहकारी पीडितले आन्दोलन गरेर जबसम्म यो व्यवस्था र यी पैसा खाने नेता हटाउनुहुन्न सहकारीको पैसा एउटा पनि आउँदैन। जीबी राईलाई यी तिनटै पार्टीले लुकाएका छन्। रवि लामिछाने पनि सहकारी जीबी राई लुकाउनेमा छ, काङ्ग्रेस पनि लुकाउनेमा छ, एमाले पनि लुकाउनेमा छ। जम्मैको पैसा जीबी राईबाट काङ्ग्रेसले पनि खाएको छ, एमाले पनि खाएको छ, माओवादीले पनि खाएको छ। त्यसैले ती जम्मै पैसा कहाँ आएको छ भन्दाखेरि राजनीतिमा आएको छ। जम्मैले संसद सदस्य किनेका छन्, अनि संसद सदस्य किनेपछि जनताले पैसा फिर्ता पाउँछ? पाउँदैन। यो व्यवस्था र यो चाहिँ संविधान र कानुनी व्यवस्था बनाएर यो ठगिएको कारणले कालो पेटीकोट लाउन्, सेतो पेटीकोट लाउन्, जबसम्म यो व्यवस्था रहन्छ एक पैसा पनि सहकारी पीडितको पैसा फिर्ता आउँदैन। बरु यो सहकारी पीडितका नाममा केही झोलेले जागिर खान्छन्। एउटा यो के सहकारी पीडित के भन्ने एउटा अड्डा छ यो उसमा बुद्धनगरमा, त्यहाँ पनि पार्टीका झोलेले पैसा खाँदैछन्। अर्को खुल्दैछ अरे सहकारीको कुनै अड्डा एउटा खुल्दैछ, त्यहाँ पनि एमालेका झोलेले पैसा खान्छन्। सहकारी पीडितको पैसा आउँदैन। र जुन रूपमा सहकारी पीडितहरू कालो पेटीकोट लाएर प्रदर्शनमा आए, अब त्यस्ता प्रदर्शन हजारौँ गर्नुपर्छ पैसा फिर्ता चाहिने हो भने। र उनीहरूको बुझाइ चाहिँ के रहेछ भने यिनीहरूले पनि ठगेर ल्याएको पैसा हो, हामीहरूले पनि ठगेरै खाइदिउँ भन्ने बुझाइ रहेछ। त्यसैले सहकारीको पैसा फिर्ता पाउनेतर्फ, फिर्ता दिनेतर्फ सरकारको कुनै चासो छैन। पैसा अन्ततोगत्ता पुगेको छ नेताकामा, माधव नेपालमा, शेरबहादुरमा, केपी र प्रचण्डकामा। त्यही भएर काङ्ग्रेसको चाहिँ तपाईँको उपसभापति पनि पक्राउ पर्दैन, धनराज गुरुङ पनि पक्राउ पर्दैन। अब अलिकति राजनीतिमा सहकारीको पैसाले अब मलाई सिद्ध्याइदिन आँटो भनेपछि रवि लामिछानेजी चाहिँ परे, उनले पनि बुझाएर छन् पैसा चाहिँ यहाँ छ। त्यसैले मेरो चाहिँ निष्कर्ष के छ भने यो सिस्टममा सहकारीको पैसा फिर्ता आउँदैन।
अब के छ त विकल्प?
यो त यो जम्मै रोगको जड भनेको यो व्यवस्था, जम्मै रोगको जड, शिक्षकको रोगको जड, यो देशमा विकास नहुनुको जड, यो देशमा सहकारीले पैसा नपाउनुको जड, जम्मै चाहिँ देशभरि यति ठुलो भ्रष्टाचार छ नि तपाईँ कल्पनै गर्न सक्नुहुन्न। सेवाग्राही कुनै कार्यालयमा जाओस् बिना पैसा काम हुँदैन। यो जम्मै जड भनेको आपराधिक व्यवस्था। त्यसैले म बारम्बार भन्ने गर्छु नि, कोदो रोपेर धान फल्दैन। नेपाली जनताले रोपे कोदो, अब कोदो फलेको छ, अब के खानुहुन्छ? छ्याङ खानुहुन्छ कि भात खाने हो भने त धान रोप्नु पऱ्यो, कोदो उखेल्नु पऱ्यो। अहिले चाहिँ कोदो रोपाइ भएको कारणले यसले राम्रो धान फल्ने काम, धानको भात खाँदा दिँदैन। यसले दिने भनेको ढिँडो नै हो, जो ढिँडो अहिले नेपाली जनताले खाइरहेका छन्। चित्त बुझ्छ, ए ढिँडोमा चित्त बुझाउनुहोस्, होइन ढिँडोमा चित्त बुझ्दैन, हामीहरूलाई त बासमती धान जातको भात चाहिन्छ भन्ने हो भने आउनु सडकमा। त्यो बाहेक अरूको कुनै विकल्प छैन।
हवस्, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद, नमस्कार।